दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा हामी आज शिक्षा क्षेत्रका एकजना धुरन्धर व्यक्तित्व दीपक महर्जन, उहाँ चाहिँ साङ्गृला इन्टनेशनल स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ। यो गोदावरी नगरपालिकामा पर्छ। यो चाहिँ 2 दशक 3 दशकदेखि नै यो सञ्चालनमा छ। यसले भोकेसनल एजुकेसन र चाहिँ स्कलरसिपमा पनि पढाउँछ र यसको कनेक्सन इन्टरनेसनलमा युरोपसम्म पनि छ। र उहाँहरूले चाहिँ खास गरी कम्प्युटर हार्डवेयर, इलेक्ट्रिसियन, फार्मिङ, 17 रोपनी जग्गामा उहाँहरूको फार्मिङ छ 2 दशक अगाडिदेखि नै, र सिलाइ बुनाइ लगायतका आयामहरूमा उहाँहरूले चाहिँ भोकेसनल्ली हरेक स्टुडेन्टलाई मेटेरियल पुग्ने गरी एउटा युनिक प्रकारको चाहिँ पढाइ हुने एउटा स्कुल हो साङ्गृला इन्टनेशनल स्कुल। त्यसैले पनि म यसलाई चाहिँ एकदम अप्रिसिएट गर्छु। त्यसका प्रिन्सिपल दीपक महर्जन आज लामो समयपछि फेरि हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग त्यो भोकेसनलमा केन्द्रित एजुकेसनका बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर हजुर सर, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
अनि सुरुमा एउटा चाहिँ यो साङ्गृला इन्टनेशनल स्कुल भनेर नसुनेको पनि एउटा चाहिँ मान्छेलाई साङ्गृला इन्टरनेसनलको बारेमा छोटोमा बुझाइदिनु न।
अब साङ्गृला स्कुल वास्तवमा चाहिँ अन्य बोर्डिङ स्कुलभन्दा अलिक फरक छ, पृथक छ। पहिलो त यो हामी चाहिँ एउटा एडमिनिस्ट्रेटिभ पाटोबाट हेर्ने हो भने चाहिँ हामी एउटा सिस्टमबाट चाहिँ चलिरहेछ। हाम्रो स्कुलको एउटा छुट्टै पोलिसी म्यानुअल छ, एउटा छुट्टै गाइडलाइन छ। हाम्रो स्कुल कुन कुन तरिकाले चाहिँ चलिरहेछ, स्टाफ कसरी हायरिङ हुन्छ, उसको प्रमोसन कसरी हुन्छ, उठाइ कसरी हुन्छ भन्ने कुरा चाहिँ एडमिनिस्ट्रेटिभ पाटो नै एउटा चाहिँ फरक छ। र अर्को पाटो भनेको चाहिँ हाम्रो चाहिँ स्कलरसिप प्रोग्राम चाहिँ हो। हामी चाहिँ कम्युनिटी बेसमा भएको विपन्न विद्यार्थीहरू जो एकदम समस्याग्रस्त विद्यार्थी भाइ बहिनीहरू छ, ती भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ स्कलरसिप माध्यमबाट चाहिँ पढाइरहेछौँ। अहिलेको अवस्थामा 200 जना विद्यार्थी भाइ बहिनीहरू हाम्रो स्कुलमा चाहिँ पढिरहेछन्। भनेपछि अर्को पाटो भनेको हाम्रो चाहिँ भोकेसनल स्किल, व्यावसायिक तालिम हामीमा चाहिँ छ, जसबाट अहिलेको अवस्थामा हामीले चाहिँ कम्प्युटर हार्डवेयर, बिजुली बत्ती बाल्न सिकाउने, कार्पेन्ट्रीको कुरा अनि एग्रिकल्चर र सिलाइ बुनाइलाई चाहिँ हामी चाहिँ साथसाथै हामीले अगाडि चाहिँ बढाइरहेका चाहिँ छौँ।
अनि यहाँको फुल स्कलरसिपमा त स्टेसनरी मेटेरियलदेखि लिएर इभन खाने बस्ने ड्रेसअपसम्म हुन्छ होइन?
हो, सामान्यतया अब स्कलरसिप भनेपछि धेरैजसो स्कुलमा एउटा मात्र फी तिर्न नपर्ने चाहिँ हुन्छ, फीभन्दा बाहेक अन्य कुराहरू चाहिँ तिर्नुपर्छ।
होइन?
तर हाम्रो स्कुलमा चाहिँ एउटा यो फी तिर्न नपर्ने त भइ नै हाल्यो, त्योभन्दा अलावा चाहिँ कस्तो विद्यार्थीहरूले एउटा चाहिँ कस्तो स्टेसनरीका सम्पूर्ण मटेरियलहरू पनि पाउने भए, यसको अलावा चाहिँ कसो ड्रेसहरू पनि पाउने भए, जुत्ता कापी कलमहरू होइन सबै चाहिँ ड्रेसअपहरू सबै पाउने भए, अनि खाजा पनि खान्छन्।
ड्रेस।
त्यसको अलावा चाहिँ कसो नि समय समयमा चाहिँ health checkup, free health checkup पनि हुन्छ, हाम्रो डेन्टल क्याम्प पनि हुन्छ। यो धेरै कुराहरू हुन्छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरू बिहान भात खाँदैनन्, बेलुका भात खाँदैनन् र त्यहाँ सुत्दैनन्। त्योभन्दा बाहेक एउटा विद्यार्थीलाई चाहिने सम्पूर्ण सामग्रीहरू हामी उपलब्ध गर्छौँ।
यहाँहरूको बाल आश्रम पनि छ होइन? त्यसमा चाहिँ कति विद्यार्थीहरूलाई कसरी सपोर्ट गरिरहनु भएको छ, के छ?
हाम्रो बाल आश्रम पनि छ, जसमा चाहिँ अब 30 जना जति भाइ बहिनीहरू चाहिँ छन्, जसमध्येमा चाहिँ अब हाम्रो चाहिँ कसो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अलि विशेष हाम्रो एउटा टार्गेट ग्रुप चाहिँ अलिकति जुम्लातिरको भाइ बहिनीहरू, हुम्ला जुम्ला जो एकदम पिछडिएको ठाउँ कर्णाली अञ्चलबाट पनि छ। भनेपछि अलि पछिल्लो समयमा चाहिँ मकवानपुरबाट एउटा चेपाङ बस्तीहरूको भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ समेटेका चाहिँ छौँ। त्यसमा
हजुर, यो चाहिँ कति क्लासदेखि भोकेसनल चाहिँ स्कुलिङ सुरु हुन्छ?
भोकेसनल क्लास चाहिँ हामी 7 क्लासदेखि 10 क्लाससम्म चाहिँ हामी चाहिँ गर्छौँ।
हजुर,
अब भोकेसनल क्लास भनेको अलिकति गाह्रो काम पनि हो, दिनभरि अलि चाहिँ काम पनि खट्नु पनि पर्छ कतिपय अवस्थामा। जस्तै एउटा चाहिँ कार्पेन्ट्रीको कुरा गरौँ, मेस टेबल बनाउँदाखेरि बिहानदेखि बेलुकासम्म लाग्नुपर्छ। एग्रिकल्चरको कुरा गऱ्यौँ भने त्यहाँ एउटा खनजोत पनि हामीले चाहिँ गर्नुपर्छ। त्यस अर्थमा चाहिँ धेरै सानो भाइ बहिनीहरूले चाहिँ सक्दैन। यो 7 क्लासदेखि माथि 10 क्लाससम्मको भाइ बहिनीहरूले चाहिँ यो काममा गर्छ।
यो चाहिँ डेली हुन्छ होइन भोकेसनल?
डेली बेसिसमा चाहिँ छैन। हामीले अहिलेको अवस्थामा चाहिँ समय सदुपयोग गरेर, जस्तै अब समर भ्याकेसन भयो, विन्टर भ्याकेसन, अनि दसैँ र तिहारको बिचमा चाहिँ जुन बिदा पर्छ त्यसमा चाहिँ छ भनेपछि चैतको चाहिँ फाइनल टर्म एक्जामिनेसन दिएपछि हामीले चाहिँ त्यति बेला चाहिँ फ्री टाइममा चाहिँ हामीले गरिरहेका चाहिँ छौँ।
यहाँले त्यो 17 रोपनी जग्गामा गरिएको चाहिँ फार्मिङ अनि त्यसमा उत्पादन गर्ने कुराहरू के के आइटम हुन्छन्, विद्यार्थीहरूको सहभागिता अलिक चित्र प्रस्तुत गरिदिनु न।
हजुर, अब विद्यार्थीको हकमा चाहिँ 7देखि 9 क्लासको हकमा त्यो विद्यार्थीहरू भइ नै हाल्यो। अनि त्यसमा चाहिँ कस्तो भने अब हामी चाहिँ कस्तो भने समरमा चाहिँ एक किसिमको चाहिँ तरकारीहरू चाहिँ गर्छौँ होइन, विन्टरमा एक किसिमको जुन फल्न सक्छ त्यति बेला त्यो हामी काम गर्छौँ। भनेपछि यो चैत महिनामा हामी त्यो गर्छौँ, सिजनलहरू चाहिँ गर्छौँ त्यो। र त्यहाँबाट उत्पादन भएको चाहिँ हाम्रो चाहिँ एउटा अर्फानेज होम पनि भएको नाताले गर्दाखेरि त्यहाँबाट उत्पादन भएको चिजहरू उनीहरूले पनि युज चाहिँ गर्छन्, प्रयोग गर्छन्।
विद्यार्थीले चाहिँ आफ्नो चाहिँ स्कुल अवधिमा बाहिर जाँदा फार्मिङमा चाहिँ दुई चारवटा सिग्निफिकेन्ट केही आफैले चाहिँ सिकेर गर्न सक्ने कुरा चाहिँ के गर्न सक्छन्?
मेनली त कस्तो भन्दाखेरि त्यहाँ सिक्नु भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा साइन्टिफिक तरिकाले चाहिँ सिक्ने हो। जस्तै बिउ बिजनलाई चाहिँ रोप्नेदेखि लिएर बिउ बिजनलाई चाहिँ कसरी राम्रो गर्ने होइन, कसरी चाहिँ अर्ग्यानिक बनाउने भन्ने किसिमको कुराबाट नै चाहिँ सुरु हुन्छ। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले धेरै जसो चाहिँ अब आफ्नो घरमा चाहिँ गऱ्यो भने एउटा साइन्टिफिक तरिकाले, एउटा सिस्टमेटिक वेले तरिकाले गर्छन्। धेरै जसो भाइ बहिनीहरूले किचन गार्डनमा चाहिँ करेसा बारीमा चाहिँ काम गरेर आफ्नो समय अनुसारको चाहिँ कस्तो भन्दाखेरि तरकारीहरू उत्पादन गरेको रेकर्डहरू चाहिँ धेरै चाहिँ छ।
अनि यो सिलाइ बुनाइमा चाहिँ उहाँहरूले चाहिँ बेसिकली सिकाइने क्याटेगोरी आइटमहरू के के हुन् बढी?
अब सिकाइने आइटम चाहिँ अब अहिलेको अवस्थामा चाहिँ सुरुमा त यो बेस भनेको एउटा पेटिकोटहरू बनाउने होइन, एउटा चाहिँ टी सर्टहरू चाहिँ बनाउने, कट्टुहरू बनाउने होइन, जामाहरू बनाउने, यी किसिमबाट चाहिँ सुरु चाहिँ हुन्छ। र यो सिलाइ बुनाइको चाहिँ फर्स्ट एकदम सजिलो बेसिक स्टेप नै यो हो। र त्यसपछि चाहिँ अरू चाहिँ एउटा हामी घाँगर भन्छौँ नेपालीमा चाहिँ होइन, चोलोहरू हुन्छ होइन, ती किसिमको लुगाहरू नै हामी चाहिँ सिलाउन तालिममा दिन्छौँ।
इलेक्ट्रिसियन क्याटेगोरीमा उनीहरूले के के कुरा चाहिँ सिक्छ त्यो भोकेसनलमा चाहिँ?
भोकेसनलमा चाहिँ इलेक्ट्रिसिटीमा चाहिँ एउटा बिजुली बत्ती बाल्ने नै सिकाउने हो। मेनली त बिजुली बत्ती बाल्ने नै सिकाउने हो यसमा।
भनेको वायरिङहरू सबै गर्ने चाहिँ?
उनीहरूले चाहिँ वायरिङहरू गर्छ पुरा। हामीसँग चाहिँ एउटा चाहिँ यो ल्याबहरू पनि छ, त्यो ल्याबमा चाहिँ पुरा एकदम हामीसँग टुल्सहरू पनि अत्याधिक मात्रामा चाहिँ छ, सामग्री पनि टन्नै छ। उनीहरूले चाहिँ कस्तो भने 3 दिनको कोर्समा चाहिँ उनीहरूले चाहिँ बत्ती बाल्न चाहिँ मजाले चाहिँ सिक्छन् उनीहरूले चाहिँ।
अनि यो कम्प्युटर हार्डवेयरमा चाहिँ के के सिकाइ हुन्छ?
अब कम्प्युटर हार्डवेयरमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ सिटिबिटीसँग चाहिँ लिङ्कअप हामीले चाहिँ गरिरहेका चाहिँ छौँ। कम्प्युटर हार्डवेयरमा चाहिँ एउटा चाहिँ यो चाहिँ कसरी 90 आवर्सको हुन्छ होइन, 90 आवर्सको कोर्स हुन्छ। यो सकेपछि चाहिँ उनीहरूले सिटिबिटीबाट एउटा बेसिक लेभलको सर्टिफिकेट पनि दिन्छ। यसमा चाहिँ एउटा कम्प्युटर हार्डवेयरमा चाहिँ एउटा चाहिँ सुरुमा चाहिँ कस्तो भन्दाखेरि कम्प्युटर खोल्नेदेखि लिएर चाहिँ त्यो सामानहरू उ गर्ने, त्यहाँको चाहिँ भनौँ न सामानहरू चेन्ज गर्ने होइन, थ्योरिटिकल प्र्याक्टिकल नलेजहरूमा त्यो साउन्ड सिस्टमहरू होइन, साउन्ड कार्डहरू चाहिँ गर्ने, मेमोरी कार्डहरू चेन्ज गर्ने, यी आदि सानोतिनो कुराहरू रिपेयर गर्ने, यी आदि सबै हामी चाहिँ सिकाउँछौँ।
अब कम्प्युटर हार्डवेयर, इलेक्ट्रिसियन, अब फार्मिङ र सिलाइ बुनाइ, अर्को पाँचौँ
एउटा चाहिँ कसरी मेच टेबल बनाउनु सिक्ने कार्पेन्ट्रीको हामी चाहिँ।
कार्पेन्ट्री।
हजुर, कार्पेन्ट्रीमा चाहिँ हामी एउटा बुक ऱ्याकहरू चाहिँ सिकाउँछौँ।
कार्पेन्ट्रीमा के के बनाउन सिक्छन्?
बेसिकली बुक ऱ्याकहरू एउटा टुल्सहरू चाहिँ छ र त्यसपछि अलिकति माथिल्लो गएपछि हामी यसो मेस टेबलहरू नै बनाउन चाहिँ सिकाउँछौँ, ऱ्याकहरू चाहिँ विशेष गरी सिकाउँछौँ होइन। यो मनी होइन, पैसा राख्न सानो खुत्रुकेहरू यी आदि चाहिँ हामी सिकाउँछौँ।
अहिलेसम्म यो चाहिँ साङ्गृला इन्टनेशनल स्कुल स्थापना भएको कति वर्ष भयो?
यो 25 वर्ष भयो।
यो 25 वर्षको दौरानमा चाहिँ कति विद्यार्थी उत्पादन भए, अहिले कहाँ कहाँ छन्, कुनै चाहिँ केही चाहिँ रिमार्केबल केस स्टडी, विद्यार्थीहरूले गरेको कुरा, आफूलाई आनन्द लागेको कुरा सम्झना के छ?
हजुर हजुर हजुर, यो अहिलेको अवस्थामा हाम्रो स्कुलबाट चाहिँ 550 विद्यार्थीहरू चाहिँ ग्रेजुएट भइसकेका छन् र अहिलेसम्म चाहिँ देखिएको अनुसार चाहिँ ती जुन जुन भाइ बहिनीहरू चाहिँ एसएससी पास भएर चाहिँ उच्च शिक्षामा गए, सबैजना भाइ बहिनीहरू चाहिँ राम्रै ठाउँमा चाहिँ के छ सेटल चाहिँ छ। कुनै पनि भाइ बहिनीहरू चाहिँ एउटा चाहिँ अनुशासनहीन भनेर चाहिँ विभिन्न काममा चाहिँ लागेको, नराम्रो बाटोमा लागेको चाहिँ छैन।
अब हाम्रो चाहिँ डाक्टर इन्जिनियरहरू भएको चाहिँ स्टुडेन्टहरू पनि धेरै नै छन् र ती कुराहरू गरिरहनुभन्दा चाहिँ जति देखिएको भाइ बहिनीहरू त्यो आफ्नो ठाउँमा अनुशासित रूपमा चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा मर्यादित ढङ्गले चाहिँ गरेर चाहिँ आफ्नो जीवनयापन चाहिँ गरिरहेको चाहिँ म चाहिँ प्रशस्त चाहिँ देख्छु।
अनि यहाँले चाहिँ त्यो यहाँको अर्फानेजमा, यहाँको फुल स्कलरसिपमा विद्यार्थीहरू स्क्रिनिङ गर्दा त्यसको आधार चाहिँ के छ?
हजुर, अब हामी प्रत्येकचोटि चाहिँ कस्तो भन्दाखेरि अब फागुन महिनामा चाहिँ हामी न्यू इन्टेकको लागि चाहिँ एक्सर्साइज गर्छौँ। त्यसको लागि चाहिँ हामी चाहिँ अब प्रत्येक चाहिँ वडा कार्यालयमा, ठाउँ ठाउँमा, पब्लिक प्लेसेसहरूमा, नगरपालिकामा हामी चाहिँ कस्तो नि सूचना टाँस चाहिँ गर्छौँ। अनि यसको लागि चाहिँ हामी प्रत्येक घर घर उनीहरूले चाहिँ एप्लिकेसन हुन्छ, एप्लिकेसन भरेपछि अब हामी चाहिँ एउटा हामीसँग चाहिँ एउटा स्क्रिनिङको टेस्टहरू हुन्छ। जस्तै एउटा घरमा चाहिँ घरको कस्तो छ वातावरण, घर ढलान गरेको छ कि माटोको छ कि एउटा चाहिँ ऊ भनौँ न एउटा झुप्रोमा बस्छ कि, ती कुराहरू चाहिँ हामी चाहिँ टेस्ट हुन्छ। एउटा घरमा चाहिँ कस्तो छ, घरको बनावट कस्तो छ, सजी सजावट कस्तो छ, घरमा चाहिँ एउटा सोफा सेट छ कि छैन, खाट कस्तो छ, त्यो घरमा चाहिँ बाख्रा पालन कतिको छ, इन्कमका सोर्सहरू के छ, कतिजना इन्कम गर्ने छन्, ती सबै हामी गर्छौँ। इभन यो एउटा टिभी कस्तो छ, एउटा चाहिँ मोबाइल कस्तो कस्तो मोबाइलहरू चाहिँ चलाउँछन्, यी सम्पूर्ण टुल्सहरू हामीसँग चाहिँ टेस्ट गर्ने तरिकाहरू चाहिँ छ। र अन्य कुराहरू चाहिँ कस्तो भने प्रोफेसन छ, उनीहरू चाहिँ एउटा चाहिँ फुल होइन बुवामुवा भएको हो कि अथवा चाहिँ सेमी अर्फान हो कि अर्फान्स हो कि, यी धेरै कुराहरू चाहिँ इन्डिकेटरहरू छ, त्यसबाट हामी चाहिँ गर्छौँ। र यति बेला चाहिँ हामी मात्रै त्यो काम नगरिकन चाहिँ हामी चाहिँ वडाको प्रतिनिधिहरू पनि प्रत्येक घर घरमा हामी चाहिँ जान्छौँ र वडाको प्रतिनिधि पनि यसमा चाहिँ प्रत्यक्ष संलग्न हुने भएको नाताले गर्दाखेरि हामी चाहिँ एकदम राम्रै क्यान्डिडेटहरू होइन, राम्रै निडी स्टुडेन्टहरू नै यसभित्र चाहिँ छिर्छन्।
यो प्रोग्रामलाई चाहिँ कहाँ कहाँबाट कसरी सपोर्ट भएको छ कि अब आफ्नै यहाँले लिएको फीबाट भएको छ कि यहाँको त्यो चाहिँ जर्मनीको गोविन्दा भन्ने इन्स्टिच्युटको पनि कुरा सुनेको थिएँ, त्यस्तो चाहिँ सपोर्टिङ अर्गनाइजेसनहरू के छ?
सपोर्टको लागि यसलाई चाहिँ अब गोविन्दा जर्मनी फर्स्ट हाम्रो चाहिँ पार्टनर अर्गनाइजेसन नै हो र त्यसको चाहिँ अब साइडमा चाहिँ यता स्विजरल्यान्ड, साङ्गृला स्विजरल्यान्ड भन्ने संस्था पनि छ। त्यो दुईवटा संस्थाले नै यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हेरेको छ।
यहाँले आफूले चाहिँ पढाएको चाहिँ तौर तरिकाहरू चाहिँ स्कुलको मोडेल र आम नेपालको चाहिँ शिक्षा चाहिँ मोडेलमा चाहिँ के छ अन्तर यहाँले चाहिँ पाइरहनु भएको कुरा?
हजुर, पढाइको मामला त अब छिमेकी स्कुलहरू र हाम्रो स्कुल चाहिँ मोरलेस सेम सेम नै हो, सबै एकै किसिमको प्याटर्नमा चाहिँ हामी चाहिँ गर्छौँ। मात्र यति हो, हामी कहाँ चाहिँ कसो नि अब भोकेसनल ट्रेनिङ भएको भएर हामी चाहिँ भोकेसनलपट्टि हामी चाहिँ छौँ भनेपछि। तर हामीमा चाहिँ के छ भन्दाखेरि हामी सेल्फ स्टडी गर्नुपर्छ भन्ने भावनामा चाहिँ हामी धेरै अगाडि चाहिँ छौँ। हाम्रो स्कुलमा बच्चाहरूलाई चाहिँ यो बिहान 6 बजीदेखि लिएर बेलुका 6 बजीसम्म चाहिँ हामी चाहिँ कसरी पढाउने सिस्टम चाहिँ हामी कहाँ चाहिँ छैन। हामी चाहिँ सेल्फ स्टडी गर्नुपर्छ, आफैले पढ्नुपर्छ भन्ने त्योमा चाहिँ छौँ। हुन त अब त्यति भन्दा भन्दै पनि हामीले चाहिँ एउटा म्याथ र साइन्सलाई चाहिँ 9 र 10मा चाहिँ हल्का एउटा ट्युसन नदिएको चाहिँ होइन, तर हामी चाहिँ अल the time एकदमै पढाइमा फोकस गर्नुपर्छ। पढाइभन्दा अर्को केही पनि होइन, बच्चाले एकदम पेल्नुपर्छ। बच्चाहरूले चाहिँ एसएससी सेन्टरमा चाहिँ एससी सेन्टरबाट त्यो हिसाबले 4 GPA कसरी गर्ने, सबभन्दा बेस्ट रिजल्ट कसरी गर्ने भन्नेतिर हामी त्यति चाहिँ हामी जाँदैनौँ। र हामी अलिकति प्रोजेक्ट बेस्ड लर्निङ पनि हामी चाहिँ गर्छौँ। बच्चाहरूलाई चाहिँ प्रोजेक्ट बेसमा हामी अलिक बढी जान्छौँ। हामी बच्चाहरूलाई चाहिँ एउटा कम्युनिटी लेभलमा पनि लान्छौँ, एउटा कम्युनिटी लेभलमा सोसियल सर्भिस होइन त्यतातिर पनि हामी चाहिँ अलि ढालिरहेछौँ।
अब यो चाहिँ सङ्घीयता आए पछाडि विगतको 8 वर्ष कति भयो, यो 8-9 वर्ष यो नगरपालिकाहरूमा चाहिँ एजुकेसनको चाहिँ ऊ रह्यो, नगरपालिकाहरू चाहिँ अथोरिटी रह्यो। त्यस पछाडि चाहिँ पहिलाको चाहिँ तौर तरिका र नेपालको शिक्षामा पछिल्लो तौर तरिकामा केही अनुभूत गर्नुभएको छ?
हजुर, होइन, पहिला र अहिले चाहिँ अब धेरै फरकै छ।
के के फरक छ?
पहिला मात्र एउटा चाहिँ बिनी भनेर चाहिँ विद्यालय निरीक्षक भन्ने एकजना मात्र हुन्थ्यो। इभन उसको चाहिँ कस्तो भन्दाखेरि उहाँको एउटा बस्ने ठाउँ पनि अफिस पनि सेटअप हुन्थेन। जस्तै हाम्रो चाहिँ अब गोदावरी नगरपालिकाको हकमा कुरा गर्ने हो भने हामी सम्पूर्ण चाहिँ प्राइभेट स्कुलहरू मिलेर अब सर्टेन एमाउन्ट दिएर चाहिँ अफिस सेटअप गरेको इतिहास पनि हामीसँग चाहिँ छ। तर अहिले पछिल्लो समयमा चाहिँ एउटा चाहिँ शिक्षा विभाग भनेर नगरपालिकामा चाहिँ छ, एउटा चाहिँ नगरपालिकाले डाइरेक्ट रूपमा यसलाई हेरेको अवस्था छ, संरक्षण गरेको छ, छुट्टै एउटा डिपार्टमेन्ट छ, एउटा छुट्टै एउटा बजेट, सर्टेन बजेट पनि छ। यसले चाहिँ अहिले पछिल्लो समयमा अब धेरै प्रिन्सिपलहरूको मिटिङ गर्ने, ओरिएन्टेसन गर्ने, टिचर्स ट्रेनिङ गर्ने, साथसाथै बच्चाहरूमा पनि कम्पिटिसन गर्ने होइन। अब धेरै कुरामा चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ स्कुललाई पनि कस्तो भन्दाखेरि अब एउटा नगरपालिकाभित्र एउटा छुट्टै स्कुल एउटा डिपार्ट छ है, एउटा स्कुललाई एजुकेसन फिल्डलाई पनि हामीले छुट्टै तरिकाले लानुपर्छ, हामी एउटा प्यारेन्ट्स छौँ भन्ने किसिमको फिल चाहिँ अहिले चाहिँ दिएको चाहिँ छ। त्यो चाहिँ एउटा राम्रो पक्ष छ पछिल्लो समय।
अन्तिममा जाँदा जाँदै यहाँले आफैले कसैलाई केही भन्न खोजेको विषय, सरकार, राज्य संयन्त्र, विद्यार्थी, अभिभावक होइन, सपोर्टर, या चाहिँ मैले सोध्न छुट्याएर आफैले भन्न खोजेको केही विषय छ भने पनि बताइदिनु न।
जस्तै अब राज्यको यदि कुरा गर्ने हो भने अहिले शिक्षा क्षेत्रमा चाहिँ के छ भन्दाखेरि एउटा श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ खासै छैन यसमा। जस्तै यही कुरा गर्दाखेरि मलाई हर्क साम्पाङको चाहिँ एउटा श्रम भन्ने शब्द चाहिँ मलाई धेरै मनपर्छ छ। हामीले चाहिँ कस्तो हामी धेरै काम गर्न चाहिँ लजाउँछौँ होइन, हामी एउटा हाइफाई कामलाई मात्रै काम चाहिँ सोध्छौँ, तर चाहिँ कसो भने श्रम गरेर चाहिँ हामी अब देशले आत्मनिर्भर बनाउनुपर्छ, एउटा सानैदेखि एउटा श्रमले रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ पटक्कै छैन। एउटा करिकुलममा यस्तो किसिमको कुराहरूलाई पनि गर्नुपर्छ। यदि श्रमलाई चाहिँ हामीले रेस्पेक्ट गरेनौँ भने चाहिँ कसो भन्दाखेरि सम्पूर्ण विद्यार्थीहरू एउटा विदेश जानेतिर मात्रै सोचिएको अवस्था पनि छ। अहिले धेरै मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि बजारमा हेर्ने हो भने काम टन्नै पाइन्छ, तर उसले चाहिँ काम कतै देखिरहेको छैन।
अब अहिले चाहिँ पहिला एउटा पूर्व व्यवसाय भन्ने चाहिँ विषय हुन्थ्यो, त्यो कुरा र चाहिँ अहिले पढ्दै कमाउँदै भन्ने पनि थिमहरू आइरहेछ।
हजुर हजुर।
त्यो विषयलाई चाहिँ यो सुन्दा यहाँलाई चाहिँ कस्तो लाग्छ?
पूर्व व्यावसायिक चाहिँ अब पहिला चाहिँ एउटा एक किसिमको कन्सेप्ट चाहिँ आयो होइन, त्यो नलेज चाहिँ छ, त्यो आफैमा पनि राम्रै चाहिँ हो, तर त्यो कस्तो भन्दाखेरि सब्जेक्ट वाइज चाहिँ आयो, तर मात्र चाहिँ कस्तो भन्दाखेरि तर त्यसले चाहिँ सरकारले चाहिँ एउटा बजेट दिने, एउटा त्यसले ल्याब चाहिँ डेभलप गर्ने, त्यसले स्किल म्यान पावरको रूपमा चाहिँ छैन। उयो मात्र पूर्व व्यावसायिक शिक्षाले चाहिँ उसँग जे जति क्यापासिटी छ त्यो किताबमा कुन जे जे टपिक्सहरू छ त्यो एउटा ब्ल्याकबोर्डमा पढाउने, सर्टेन टेबलमा राखेर केही टुल्सहरू राखेर चाहिँ गर्ने मात्रै हो। तर त्यो चाहिँ एउटा चाहिँ
आज केही नहुन भन्दा त त्यो ठिक थियो।
त्यो थियो ठिक छ, त्यो कम्तीमा पनि कसरी
अहिले चाहिँ पढ्दै कमाउँदै भनेर केही चाहिँ पालिकाहरूमा अभियानका रूपमा पनि कति ठाउँमा आएको छ।
हजुर
यो सुन्दा यहाँले गरेको चाहिँ स्कुलिङको प्याटर्न यहाँलाई के लाग्छ?
होइन त्यो ठिक छ, त्यो राम्रो छ।
कोहीको केही कुराहरू स्पेसल कुरा सुन्नु भएको छ कुनै पालिकामा कोही पढ्दै कमाउँदैको विषयको बारेमा?
त्यो चाहिँ त्यति धेरै चाहिँ खासै छैन होइन, तर भर्खर भर्खर गफमा चाहिँ आइरहेछ, केही हदसम्म गर्नुपर्छ भन्ने भावनामा चाहिँ अलि छ होला, कुनै सर्टेन एरियामा चाहिँ आइरहे पनि होला होइन। तर पनि कस्तो भन्दाखेरि जस त्यो पढ्दै कमाउँदै भन्ने शब्द आफैमा चाहिँ सुन्दर चाहिँ छ। किन भन्दाखेरि पढाइ किताबको पढाइ मात्रै पढाइ चाहिँ होइन, हामीले चाहिँ कस्तो भन्दाखेरि बाहिर होइन, बाहिरबाट जे सिक्छौँ फर्मल इन्फर्मल होइन, हरेक क्लास कोठाबाट भन्दा बाहिर जे सिक्छौँ त्यो पनि एक किसिमको चाहिँ पढाइ चाहिँ हो होइन। त्यो त्यसकारण चाहिँ कसो भने त्यो शब्द आफैमा चाहिँ कसो भने राम्रो छ, त्यो प्लानिङ राम्रो छ, तर यसलाई चाहिँ कसो भन्दाखेरि यसले पालिका सरकारले चाहिँ यसलाई चाहिँ यो ग्रो अप चाहिँ पक्कै पनि गर्नुपर्छ।
अन्तिममा अनि राज्यले चाहिँ शिक्षामा कस्तो नीति अवलम्बन गर्नुपर्छ?
अब राज्यले चाहिँ एउटा शिक्षामा चाहिँ कस्तो भने हाम्रो देश नेपाल आफैमा चाहिँ कस्तो भन्दाखेरि परिपूर्ण छ होइन। हामीले विदेशलाई चाहिँ कस्तो भन्दाखेरि टार्गेट गर्नुभन्दा देशले चाहिँ माया गर्नुपर्छ, देशबाट हामीले चाहिँ के चाहिँ रिसोर्स जेनेरेट गरेर नेपाललाई एउटा चाहिँ सम्पन्न राष्ट्र हो भन्ने किसिमको एउटा फिलिङ्स हामीले दिनुपर्छ। जस्तै मैले सानैदेखि तपाईँ हामीले चाहिँ सुन्यौँ, हामी नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल हो भन्ने किसिमको कुराहरू सुन्यौँ। अब यसको मतलब के छ भन्दाखेरि नेपाल त कुन बेलासम्म सुरक्षित छ भन्दाखेरि जब हाम्रो मित्र राष्ट्र भारत र चीन चाहिँ हामीले चाहिँ एउटा समान्तर रूपमा राखिरहेका सक्छौँ, त्यति बेला मात्र हामी चाहिँ कसो भन्दाखेरि उनीहरूको आशीर्वादले, उनीहरूको मायाले, कृपाले हामी बाँच्छौँ भन्ने किसिमको फिलिङ्स दिन्छ। तर त्यो नभइकन चाहिँ हाम्रो छुट्टै आइडेन्टिटी छ, नेपालले पनि केही गर्न सक्छ, नेपालमा पनि यति धेरै रिसोर्स छ, यहाँ चाहिँ खनिज पदार्थहरू छ, सुनखानी छ, युरेनियमहरू छ, हाम्रो नेपालमा चाहिँ टेक्निकल आफ्नै किसिमको एउटा चाहिँ इज्जत हुनुपर्छ भन्ने किसिमको कुराहरूले चाहिँ फिल गराउनुपर्छ।
अब जस्तो थ्योरी र प्र्याक्टिकल गरेर प्र्याक्टिकलमा कसैले 20 कम्पोनेन्ट होला, 30 होला आउट अफ 100, अनि त्यसमा त्यसको इभ्यालुएसन, त्यसको मूल्याङ्कन र त्यो चाहिँ प्र्याक्टिकलको लागि चाहिँ पोर्सन छुट्याएको हुन्छ नि, त्यसका सवालमा केही क्वेसन, केही प्रश्न गर्यो भने यहाँको अभिव्यक्ति के हुन्छ?
हजुर हजुर हजुर। अनि यस सन्दर्भमा चाहिँ मेरो एकदमै आपत्ति चाहिँ छ अहिलेको अवस्थामा चाहिँ।
मात्र के छ भन्दाखेरि 25% प्र्याक्टिकल भनेर डमडम चाहिँ दिइरहेको चाहिँ छ। यो मात्र एउटा जिपिए चाहिँ कसो भने गर्न होइन, जिपिए धेरै लिएर आउन साथसाथै एउटा चाहिँ सरकारी रेकर्डमा चाहिँ यहाँको नेपालको शिक्षा राम्रो छ भन्ने देखाउनलाई मात्रै हो। तर यसको अलावा चाहिँ के छ भन्दाखेरि प्र्याक्टिकल वेमा चाहिँ जानुपर्छ। जस्तै एउटा मेरो अनुभव भन्ने हो भने मैले प्याप्सनमा बसेर धेरै चाहिँ यो चाहिँ लिसनिङ स्पिकिङ चाहिँ कोअर्डिनेसन चाहिँ जिल्लाभरि पनि गरेको छु र सरकारी तर्फबाट पनि हामी पहिले पहिला चाहिँ यो लिसनिङ स्पिकिङ लिन जाँदाखेरि चाहिँ हामी चाहिँ एउटा स्कुल चाहिँ मा भिजिट गर्दाखेरि एक त धेरै टिचर साथीहरू चाहिँ कसो भने हाम्रो स्कुलिङको बारेमा इन्टरेक्सन हुन्थ्यो, त्यो स्कुल कस्तो छ भने हेरिन्थ्यो, त्यहाँको एउटा क्लासरुम डेकोरेसन कस्तो छ, त्यहाँको गार्डनिङ कस्तो छ, त्यहाँको दिनभरिमा चाहिँ त्यहाँको स्टाफ मेम्बरहरू कति मोबिलाइज गरे भन्ने किसिमको हुन्थ्यो। भनेपछि हामी विद्यार्थीहरूसँग पनि धेरै कुरा सोध्थ्यौँ त्यो इन्टरभ्यूको क्रममा चाहिँ, तिम्रो टिचरले कसरी पढाउनुहुन्छ, क्लासमा के के हुन्छ, तिम्रो स्कुलको राम्रो पक्ष के हो भन्ने कुरा धेरै विद्यार्थीहरूबाट पनि कसो भने इभन विद्यार्थीलाई त फाइदा छँदैछ र टिचर्सलाई पनि धेरै फाइदा छ। त्यसै कारण अब साइन्समा पनि होइन, एकाउन्ट्समा पनि एउटा प्र्याक्टिकल चाहिँ लिनै पर्छ। यो लिएर चाहिँ कसो भन्दाखेरि एउटा सर्टेन डकुमेन्ट्स तयार भएपछि मात्रै मार्किङ सिस्टम चाहिँ हामीले दिनुपर्छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका चाहिँ साङ्गृला इन्टनेशनल जस्ता परियोजनाहरू सफल हुन्, यहाँका विद्यार्थीहरू चाहिँ धेरै कुरा चाहिँ लाभ हासिल गरून् र चाहिँ होइन विश्व बजारमा एक किसिमको नाम राखुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ हजुरलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक महर्जन, साङ्गृला इन्टनेशनल स्कुल चापागाउँका प्रिन्सिपल। मैले यहाँलाई स्कुलका बारेमा निकै चित्र पनि प्रस्तुत गरेँ। आगामी श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।